अनि अघि मैले त हेरेँ फेरि देख्दै पो देखिनँ त।
यता पछाडि छेलिलो रहेछ, अगाडि बसेर आएको।
त्यही त।
उपस्थित महानुभावहरू, हामीले श्रद्धेय नेत्रप्रसाद नेउपानेज्यूका धेरै गुणहरूको विषयमा चर्चा गरिसकेका छौँ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जो शारीरिक रूपमा उमेरको हिसाबले यो धेरै चर्चामा आइसकेको विषय छ, चर्चामा धेरै पटक आइसकेको विषय छ। उमेरको हिसाबले उहाँ 94 वर्षीय वृद्ध बुबा हुनुहुन्छ, तर उहाँलाई हामी कसैले पनि वृद्ध भन्न मिल्दैन, किनभने उहाँ अहिले 14 वर्ष, 94 वर्ष होइन, 14 वर्ष उमेरको अत्यन्त उत्साही वयस्क उमेरको एउटा केटो जस्तो ऊर्जाले भरिएको हुनुहुन्छ, उत्साहले भरिएको हुनुहुन्छ, उमङ्गले भरिएको हुनुहुन्छ। नाच्न पर्यो भने एउटा 14-15 वर्षको केटोले पनि उहाँको जतिको उफ्री उफ्री नाच्न सक्दैन। उहाँ त्यति उत्साही हुनुहुन्छ, उहाँ त्यति ऊर्जाशील हुनुहुन्छ। उहाँको यो त एउटा सानो पाटो मात्र हो। उहाँले समाजमा कुनै पनि संस्थामा उहाँको प्रवेश हुन्छ, त्यो संस्था मौलाउँछ, त्यो संस्था उर्वर भएर जान्छ। कुनै पनि संस्थामा उहाँले नेतृत्व गर्नुहुन्छ, त्यो संस्थाले सफलताको शिखर चुम्छ। यस्तो प्रकारको व्यक्तित्व हुनुहुन्छ जो अत्यन्तै सादा जीवन जिउनुहुन्छ, तर उहाँका विचारहरू अत्यन्तै उच्च छन्। उहाँ एउटा अनुकरणीय व्यक्तित्व हुनुहुन्छ। हामी सबैले उहाँले जुन प्रकारको जीवन दर्शन अपनाउनु भएको छ, जुन प्रकारको व्यवहार जीवनशैली अपनाउनु भएको छ, त्यो प्रकारको जीवनशैली अपनाउने हो भने, उहाँले जस्तो व्यवहार हामीले सबैले अपनाउने हो भने यो समाज पक्कै एउटा स्वर्गवत समाज बन्न सक्दछ, जुन समाजमा काहीँ कहिले पनि दुर्भाव रहँदैन, कहिले पनि दुश्मनी रहँदैन, जहाँ कहिले पनि धोका हुँदैन। वा त्यस्तो जीवनशैली बाँच्ने र अरूलाई पनि त्यस्तै जीवन बाँच्न सिकाउने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामीले आज सम्मान गर्न पाएका छौँ। लगायत हाम्रा आज सम्मानित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू आफ्नो सामाजिक जीवनमा, धार्मिक जीवनमा, सांस्कृतिक जीवनमा, साहित्यिक जीवनमा अत्यन्तै महत्त्वपूर्ण योगदान गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। हामीले उहाँहरू।